जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। मेरो नाम एलिसा विक हो। म यहाँ धरानको बासी हो, धरानमा बस्छु। मेरो चाहिँ पहिले रगत बग्ने बिमार थियो अनि डाक्टरले जचाउनु जाँदाखेरि बच्चा हुँदैन भन्थ्यो। तर पछाडि मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेँ अनि विश्वास गरेपछि त्यसको 11 वर्ष बच्चा थिएन अनि 11 वर्ष पछाडि चाहिँ मलाई परमेश्वरले बच्चा दिनुभयो। त्योभन्दा अगाडि चाहिँ मैले धामी झाँक्रीहरू लगाउनको लागि मलाई एउटा हिन्दू दिदीले नै जानुपर्छ, हाम्रो बच्चा हुन्छ धामी झाँक्री गरिसकेपछि भनेको थियो। तर मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण जान मानिनँ। अनि पछाडि मैले चर्चमा मलाई पास्टर बुवाहरूले सेवकाईको लागि तुमलिङटार पठाउनु भएको थियो। अनि म त्यहाँ 2.5 वर्ष बसिसकेपछि परमेश्वरले अचानक मलाई बच्चा दिनुभएछ, तर मलाई थाहा थिएन। अनि एक्कासी अब भुँडी ठुलो हुने अनि एकदम दिशा लाग्नु खोज्ने, तर मैले चाहिँ केही थाहा पाइनँ, ला मेरो भुँडी किन यस्तो सुन्नियो, म के भयो भनेर म एकदम हताश भइरहेको थिएँ। अनि जचाउनु फेरि मेडिकलमा झरेँ म। झर्दाखेरि डक्टरले भन्नुभयो तपाईँको पेटमा केही छैन, तर यो के भएर यस्तो भइरहेछ भन्नुभयो। खुन जचाउँदा पनि थाहा पाएन। अनि थाहा नपाउँदाखेरि अनि म एकदम आत्तिएर म धरान आएँ। अनि धरान आएर जचाउँदाखेरि चाहिँ मेरो पेटमा बच्चा रहेछ, परमेश्वरले मलाई छोरा दिनुभएको रहेछ। अनि धेरै म खुसी भएँ है। तर मेरो पुस्तादेखि नै मेरो बुवाले कतिजना श्रीमती ल्याउनु भएको, बच्चा थिएन, छोरा थिएन, उहाँहरूको एउटा पनि छोरा नभएको, मेरो दिदीहरूको पनि थिएन। मेरो चाहिँ अनि परमेश्वरले एउटा मलाई छोरा दिनुभयो है। अहिले मेरो छोरा कति 16 वर्षको छ। परमेश्वरले मलाई आशिष दिनुभएको छ। र परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन है। परमेश्वरमा हामीले साँचो विश्वास गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि मेरो एउटा छोरा छ अनि म धेरै आशिषित छु अहिले, परमेश्वरलाई धन्यवाद। बिहा गरेको 11 सालसम्म मेरो बच्चा थिएन। अनि परमेश्वरले बिहा गरेको 11 सालमा बच्चा दिनुभयो है। अनि मेरो चाहिँ पुस्तादेखि नै एउटा सराप थियो, त्यसलाई चाहिँ परमेश्वरले हटाइदिनु भयो हाम्रो प्रार्थनाद्वारा, र परमेश्वरले मलाई छोरा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। छोरा नहुने सराप थियो, तर परमेश्वरले त्यो छुटकारा दिकन दिनुभएको छ छोरा। अब छोरा भएको छ मेरो।